हेलो, नमस्ते हजुरहरू सबैजनालाई। आज मैले यस्तो पानी परिरहेछ नि त पोखरामा चाहिँ, अनि थुक्पा एकदमै खानु मन परेको भएर चाहिँ यहाँ चाहिँ मैले पोर्क थुक्पा है, यो चाहिँ भेजिटेबल, अनि माथिबाट चाहिँ मैले पोर्क हालेको छु। अनि यता छ यो चाहिँ पोखराको प्याजी है। उता चाहिँ हाम्रो पूर्वतिर चाहिँ प्याजले बनाउँछ भने यता चाहिँ क्याबेज बन्दाले बनाउँछ है। अनि यहाँ हेर्नु सक्नुहुन्छ कस्तो दामी खुर्सानी पाएर हिजो लिएर आएको। अनि यो चाहिँ एक्स्ट्रा पोर्क ल। हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर चाहिँ यो चाहिँ मटर र आलुको झोल, अनि यहाँ माथिबाट पर्क मैले चाहिँ फ्राई गरेर हालेको छु। अनि यता छ प्याजी, अनि यता चाहिँ एक्स्ट्रा पोर्क है, सेलाइसकेको। हजुरहरू सन्चै हुनुहुन्छ है? म पनि एकदमै सन्चै छु। ल भन्दै खाम है। पोखरामा एकदमै पानी परेछ क्या, जाडो भएछ क्या लेमन, त्यही भएर चाहिँ आज यस्तो दामी रसाएको न। यो चाहिँ गाउँको है लेमन, लोकल लेमन के। ल लिए है। मुख रसाएको। वाउ, दामी रहेछ खुर्सानी त। मैले त सोचेकै थिइनँ यस्तो पिरो हुन्छ होला भनेर। मुस्ताङको आलु हालेर बनाएको, कस्तो मिठो भएछ। थोरै हालेको भए पो चलाउनु पनि सजिलो होस् है, टन्नै छ क्या। वाउ, खतरा मिठो हुनुभएछ। वाउ।
कस्तो राम्रो खुर्सानी चाहिँ हेर्नु न, पिरो पनि पिरो रहेछ, मिठो के। कस्तो मिठो भएको, बेस्ट, एकदमै खतरा भएको रहेछ। तातो र पिरोले।
पूर्वमा खाएको जस्तो फिल भएको। मिठो भएको। यो खुर्सानी झन् पिरो रहेछ क्या, मिठो। यति झोल चाहिँ खाइसक्दैन, धेरै भयो नुडलले। यस्तो खानु मन लागिरहेको थियो, आज खायो, चित्त बुझ्ने गरी कस्तो मिठो भएको नि लाग्नु चाहिँ कता कता लागेको लागेको छ हो। उयो हुन्छ नि त, उछिटिन्छ नि त। ल, मैले चाहिँ खाइसकेँ, एकदमै मिठो लाग्यो मलाई चाहिँ, एकदमै मिठो, एकदमै धेरै खाएँ, मिठो लाग्यो। खुर्सानी झन् कस्तो दामी रहेछ। हजुरहरूले नि हेरेर इन्जोय गर्नु होला भन्दै अहिलेको भिडियोबाट म बिदा लिन्छु ल। बाई हजुरहरू सबैजनालाई धेरै माया।